दाङमा तोरीको तेल उत्पादन र प्रशोधनमा समेत स्थानीय स्तरमै काम सुरु भएको छ। तुलसीपुर महानगरपालिका 2 बालापुरमा दर्पण कृषि सहकारी संस्था स्थापना गरेर दङ्गाली तोरीको तेलको ब्रान्डिङका साथै बिक्री वितरणको काम हुँदै आएको हो। सहकारी संस्थाले वार्षिक 13,000 लिटर तोरीको तेल उत्पादन गरेर बिक्री गर्दै आएको छ। दङ्गाली तोरीको तेललाई ब्रान्डिङ गर्दै बजारीकरण गरिएको हो। किसानबाट तोरी खरिद गर्ने र त्यसलाई पेलाएर बिक्री वितरण गरिँदै आइएको छ।
भान्सासम्म हाम्रो दङ्गाली तोरीको तेल त्यहाँसम्म पुर्याउने हामी सफल भएका छौँ र किसानहरू पनि सन्तुष्टि हुन्छ र यो सहकारी पनि राम्रो किसिमले हाम्रो सञ्चालन भइरहेको छ।
दाङ जिल्लामा तोरी खेती पनि विस्तार हुँदै गएको छ। आर्थिक वर्ष 2075-76बाट सुरु भएको तोरी जोन कार्यक्रम 350 हेक्टरमा सीमित रहेको थियो। खेती हाल बढेर 1200 हेक्टरभन्दा बढी क्षेत्रमा पुगिसकेको छ। तोरीको उत्पादकत्व पनि वृद्धि भई करिब 1.35 टन प्रति हेक्टर पुगेको छ। उन्नत जातको तोरीको बिउ प्रयोग बढ्दै जाँदा उत्पादकत्वमा पनि सुधार आएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ दाङका प्रमुख कोमल साईले जानकारी दिनुभयो।
तोरी जोनबाट फेरि हामीले चाहिँ अलिकति उद्योगसँग जोड्न खोजेका छौँ। सहकारीहरूबाट पनि तेल मिलहरू चाहिँ सञ्चालन गर्न लगाएका छौँ र त्यो तेल मिलबाट पनि हेर्दाखेरिमा चाहिँ करिब करिब वर्षेनी 4000 तोरीको शुद्ध तोरीको तेल चाहिँ उत्पादन भइरहेको हालको अवस्था छ र त्यसलाई अब अलिकति गुणस्तरीय कुराहरू, गुणस्तर मापदण्डको कुराहरूमा ल्याएर प्याकेजिङ लेबलिङको कुराहरू गरेर बजारीकरणमा गर्नुपर्ने हालको अवस्था छ।
जिल्लामा अझै तोरी खेतीलाई विस्तार गर्दै उत्पादन बढाउनतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।